भन्नेमा सरेको छ भर्खर भर्खरै नै।
जेठी छोरी चाहिँ कार्लाईमा।
पेन्सिल्भेनियाको के हो?
कार्लाई सिटी। अमेरिकाको।
अमेरिकाको। अनि साइला छोरा र कान्छी छोरी चाहिँ खोइ त्यो हुनु चाहिँ त्यहीँ हो, हुनु चाहिँ नर्थ क्यारोलिना, ए के अरे?
रोचेस्टर।
रोचेस्टर होइन।
ए, न्युयोर्कको कि कहाँ?
होइन, त्यहीँ नै।
कि ह्यारिसबर्ग?
हेरिसबर्ग भन्नेमा।
ए।
त्यहीँ छ कहाँनिर हौ, के के भन्ने हो। अनि
ए, अनि छोरीहरू बेलडाङ्गीबाटै आउनुभएको नि?
अँ, बेलडाङ्गीबाटै आएको सबै।
बेलडाङ्गी वानबाटै?
अँ, वानबाटै। माइली छोरी चाहिँ उतै छ, निन्दा पानी भन्नेमा बस्तीमै छ।
ए।
अनि साइली छोरी रोचेस्टर भन्नेमा छ, के के हो नाम पनि।
ए, भनेपछि छोराछोरी चारजना त अमेरिकामै?
पाँचजना, जेठा छोरा कोलोराडोमा छ।
ए, सबै अमेरिकामै रहेछ।
अमेरिकामा यहाँ।
अनि बोजूहरू चाहिँ के भएर युके आउनु पर्नु?
खै के भयो भयो, यस्तो भयो भने पत्ता नै छैन।
सबै छोराछोरी त।
हावाले उडाइदिएको होला।
भुटान चाहिँ बोजूहरू गेले?
भुटानमा मेरो माइत चाहिँ सर्बाङ हो। त्यहाँदेखि अब अहिले घर, बुढोको घर चाहिँ गेलेफू।
ए, के भन्दा चिन्थ्यो बोजूलाई चाहिँ भुटानमा?
खोइ मलाई त के भन्थ्यो होला र, आमा बाउकै नामबाट चल्थ्यो।
ए।
अनि मेरो
अनि यता घरपट्टि नि अब के?
घरपट्टि चाहिँ अब कारबारी बुढो भन्दा चिन्छ, ससुरा कारबारी थियो कि।
गेलेफू?
गेलेफू, गेलेफू झुप्रे गाउँ भन्दा।
ए।
कारबारी बुढो, कारबारी बुढो भन्छ।
के थरी राई भन्नुभयो?
दिलपाली।
दिरपाली। ए, दिरपाली राई। गेलेफू झोप्रे।
गेलेफूको झुप्रे गाउँ। झुप्रे गाउँ।
अहिले अनि बेलडाङ्गी वानमा बसेर त्यहाँदेखि यता युके आउनुभएको कति भयो बोजू?
कति भयो मलाई त खाइहाल्छु। उहाँ बहिनीहरूसँगै आएको, हामीसँगै।
ए, 2013मा।
होला।
हाम्रो छ्यामा नि बेलडाङ्गी पहिला गोलधापमा।
त्यहाँदेखि बेलडाङ्गी सारो।
छ्यामाहरू कति परिवार पो आएको हौ जम्मा जम्मै?
तिन।
तिन घर।
15 जना।
15 जना।
थुप्रै।
ए।
हामी चाहिँ मेरो नानीहरू चाहिँ पहिल्यै आइगएको। पहिलाको असारमा आएको।
हाम्रो माइली र म चाहिँ युकेमा आइपुगेको छु। अनि यहाँ बोजूलाई अलिकति यसो अन्तर्वार्ता लिएको नि, एउटा सम्झना हुन्छ होइन। हुन्छ त बोजू।
त्यहाँ कार्लाई नजिकै पर्नुहुन्छ भने त मेरो छोरीहरूलाई भेट्नुभयो भने त चिनाचिन हुनुसक्छ।
बोजूको के भन्दा चिन्छ हामीले बोजूलाई भने?
अब खोइ के के हो यो।
बोजूको नाम चाहिँ?
मेरो नाम त दिलमाया, तर बेसी त ऊ बुढोकै नामबाट
ए, चिन्छ। बाजेको नाम चाहिँ के थियो?
हर्कबहादुर राई हो।
हजुर।
अनि
अहिले बाजे कता जानु?
ऊ माथि सुतिरहेको होला त्यो, अघि खाजा खाएर गएर सुते।
ए।
कारबारी साइला भन्छ हौ, त्यो बाबु कारबारी थियो नि, कारबारी साइला भन्यो भने चाहिँ सबैले चिन्छ।
ए।
दिल चाहिन्छ, अनिवार्य चाहिन्छ।
यहाँ युकेमा चाहिँ एसी छैन अरे, हामीले चाहिँ अब एसी छ होला भनेको थियो।
चाहिन्छ, चाहिन्छ।
हामी यहाँ बाजे बोजूकोमा आउनु आएको छौँ।
छैन, छैन यहाँ त। जाडोको जाडो, जाडोको जाडो हुन्छ यहाँ। अहिले घाम लाग्दैछ र मात्रै यतिको भएको पो त।
त्यही त।
नभए त खालि जाडो हुन्छ हौ।
हिजो हामी
बाजे चाहिँ हर्कबहादुर भने नि? ए, बोजू।
म बा भेट्छु, बजार एउटै हो। के अरे, बाजेको छोरीहरू कार्लाईमा छ नि त, म पनि कार्लाईमा हो नि त।
उसलाई त थाहै छैन।
ए, बाजेलाई थाहा छैन।
उसलाई त अगाडि आएको खानु।
हाम्रो छ्यामा नि हामीलाई डुलाउनु ल्याएको छ यता अलि पर। अब साई छ्यामा नि, ए, कान्छी छ्यामा नि अलिक परै पुग्ने अरे यहाँदेखि।
कहाँ? ए,
बसै जाने पर।
गइजान्छ अब। मेरो साथी चाहिँ कोही कोही बेला डुल्नु।
त्यही त, यसो डुल्दा त हुने थियो।
डुल्थ्यौँ कोही कोही बेला त, छैन अब।
ल सबिन भाइ यता हेर हेर हो ए के के खाने?
ओ भ्लग बनाएको तपाईँ?
Oh, yeah, she has YouTube.
मलाई फोटो पो मैले देखेँ।
She has a YouTube channel. Subscribe गर्नु होला please, like पनि।
सब्सक्राइब गरिदिनु। यहाँ भाइले सबिन भाइले भन्दैछ है ल। यहाँ बोजू हुनुहुन्छ, यता बाजे हुनुहुन्छ। हामी चाहिँ अहिले चाहिँ युकेको भिडियोहरू बनाइरहेको छौँ हामीले। अनि होइन, अनि हाम्रो भाइको हिजो घर नयाँ घरमा गएर पनि अलिकति भिडियो बनाएर भिडियो लगाइसकेको छ कान्छा काकासँग।
लाइक गर्नु होला।
अनि यहाँ दिदीहरू छ, छोरीहरू। अनि हाम्रो हाई भन्। अनि युकेको घरहरू चाहिँ यस्तो छ है, यहाँ सानो सानो गार्डनहरू रहेछ। युकेको गार्डन यस्तो रहेछ हो। भर्खर तोरीको साग उम्रिँदै रहेछ युकेमा चाहिँ। अनि उ यस्तो छ है पारिपट्टि गाउँ, यस्तो गाउँ छ। अनि ऊ यहाँ पारिपट्टि गाउँ। यहाँ पल्लो घरमा फुल रोपेको रहेछ। घर गाउँ यस्तै छ है युकेको। अपार्टमेन्टहरू यस्तो रहेछ, खुल्ला खुल्ला रहेछ छ रहेछ है यहाँ चाहिँ। हामी हिजो यहाँको सहर टाउन घुमेर आएको हिजो चाहिँ।
मास्टर जोइन गर्ने रे। यता युनिबाट सकेको नि त।
यहाँ बहिनीहरू यता बोजूको चाहिँ उहीँ अमेरिकामा धेरै रहेछ है छोराछोरी। यहाँ बोजू बाजे हुनुहुन्छ। यहाँ चाहिँ साइला काकाको छोरा है कान्छा।
कान्छो।
रञ्जित गुरुङ।
कान्छो छोरो।
कान्छो छोरो।
काम जान आँटेको।
काममा जान आँटेको?
हजुर।
ए अनि ललित गइसक्यो?
ल राम्रो ललित माथि घरमै छ, पर्खिरहेको
ल ल दुई ताले बस गयो है कोही, दुई ताले बस।
ए लु जाउँ जाउँ हामी।
हामी पनि चढ्यौँ दुई ताले बसमा। खोइ तामे ढुकुर नि खोइ।
हेर्नु कत्रो बडा।
ए ढुकुरै हो, कत्रो ठुलो छ त नि। आमा कत्रो घुर्दो रहेछ नि त फेरि।
केही उयो ठुलो र सानै हो त नि।
ठुलो हो नि अब तामे ढुकुर। एकछिन यहाँ हाम्रो आमालाई देखाउँदा तामे ढुकुर।
चारो दिन्छ कि त्यहीँ आएर हाम्रो त्यहाँ आइतीको
पेरिसको
बच्चा नि बनाइहरू नि हुँदा
खै थाहा छैन। हेर्न ढुकुर कत्रो कत्रो बडा हो ढुकुर पनि। म त यो चाहिँ युकेमा ढुकुर नि यत्रो यत्रो रहेछ। मैले होइन सुनेको कि कत्रो ठुलो बास्छ अनि।
यो त सानो पो देख्दैछु त, यत्रो यत्रो डल्ला हुन्छ हौ। उयो जस्तो। हामीलाई कसले ब्याग लगेज पुऱ्याउन हेल्प गर्छ नि के न?
ओ मामाले।
यहाँ ए
अँ। जेनिसा कस्तो लाग्यो? गुड, राम्रो। मनिष ए मन्जु माउलो घर आएको छन्। ए मनिषा पनि सबै माउलो फ्यामिली माउलो घर आएको है यहाँनिर। हामी
ठुलो भयो।
हामी चाहिँ माइत गाउँ आएको अनि नानीहरू चाहिँ माउलो घर आएको छन्।
जेठी।
यहाँको घर गाउँ यस्तो छ, फरक फरक रहेछ। झार काटेर यस्तो बनाएको छ भर्खर। यहाँ चाहिँ बाटो बनाउँदैछ मुनिबाट। यो चाहिँ कस्तो राम्रो बिल्डिङ छ। अब यो जुम इन भयो नि, यो यहाँ जुम भयो यसरी। यो चाहिँ युकेको सेफिल्ड सिटी होइन।
सेफिल्ड।
अनि हाम्रो माइली आएको छन् यहाँनिर।
हामीलाई देखाउनु अब ठ्याक्कैसँगले। हाई एभ्रिवान, हामी चाहिँ आज युकेको सेफिल्ड सिटीमा छौँ। हाम्रो यता काकी हुनुहुन्छ अनि काका हुनुहुन्न होइन।
अब चाहिँ हिँड्न लागेको।
अनि त्यहाँदेखि यता
गाडी कान्छा काका उहाँ। रिपेयर हुँदैछ है हाम्रो छेउमा।
अनि यता कान्छा काका हुनुहुन्छ, जेठा काका। अनि हामी चाहिँ अब जान लागेको है फेरि लन्डनतिर। अनि भोलि चाहिँ फेरि लन्डनको फ्लाइट छ युएसए।
होइन।
ए पर्सि दिन मिस्टेक भएछ, सरी होइन। बोल्दा बोल्दै हाड बिनाको जिब्रो कता चिप्लिन्छ चिप्लिन्छ है। अनि के भिनी बोलेको कस्तो बोलेको भनेर माइन्ड नगरिदिनु होला। अनि भिडियोलाई लाइक, सब्सक्राइब अनि घन्टी पनि ट्याङ्ग बजाइदिनु होला अनि सेयर पनि गरिदिनु होला होइन। हामी चाहिँ युरोप कन्ट्रीको घुम्न आएको छौँ, युरोपको भ्रमणमा छौँ र युरोप भ्रमण पछाडि हामी भिडियोहरू फटाफटी लाउनेवाला छौँ र हाम्रो भिडियोलाई चाहिँ लाइक गर्नु नबिर्सिनु होला है हजुर। हो, सबैले कमेन्ट गरिदिनु होला कहाँको भिडियो भनिदिनु त भन्दाखेरि हामी फ्रान्सको, स्विजरल्यान्डको, इटालीको भिडियो चाहिँ हामी घर पुगेर लाउनेवाला छु। अहिले हामी एकदम बिजी छौँ। हस् त, धन्यवाद, बाई बाई। मरेको मान्छे होला चाहिँ अपार्टमेन्ट हाउसहरू। ए अपार्टमेन्टमा बस्नेको गाडी होला यो। कसले ठोकाइराखेर गयो भने देख्दैन। यहाँ चाहिँ अनि युकेको ऊ यहाँ पर चाहिँ टाउन एरिया यो देखेको चाहिँ। यो चाहिँ काइँला काकाको घर हो। काइँला काका, काकी, जेठा काका, कान्छा काका यहाँ एकै ठाउँ खानापिना गर्न खाना ठाउँ। त यही तल यो अग्लो होइन, त्यो उयो हो नि त। अनि
चारवटा घर एउटै।
चारवटा घर अरे एउटै एटेच। अनि हामी ऊ परको त्यो सेतो अग्लो बिल्डिङमा चाहिँ हिजो हामी पुगेर आएको। यो टाउनमा कति ठुलो ठुलो उयोहरू छ नि त्यता पनि टाउनहरू। अनि बसमा दुई ताले बसमा कुदेको। अनि यो गाउँ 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 साह्रै गाउँै एरिया रहेछ नि काकी। यो चाहिँ चर्च घर रहेछ यहाँ। अनि हामी चाहिँ अहिले फेरि यो काका साइला काकाको बिल्डिङ थियो नि। यो चाहिँ साइला काकाको बिल्डिङ। अब यहाँबाट काका चाहिँ मुभ गरेर अर्को ठाउँमा गएको छ, त्यहाँ चाहिँ अलिक राम्रो रहेछ। यहाँ चाहिँ 1617तिरको बिल्डिङ होला यिनीहरू चाहिँ, पुरानो बिल्डिङ छ यहाँनिर चाहिँ काकाहरू बसेको चाहिँ। यहाँनिर अनि ऊ माथि पाखी माथि पाखा पाखा पनि रहेछ घरहरू, तर जहीँ पनि के उयो गाडी पुगिहाल्छ। यो चाहिँ बिल्डिङ काकाहरूको तल भुइँतालामा छ। भुइँतालामा अनि सुत्ने ताला त्यो भयो, त्यो बिचको, अनि माथिल्लो सेतो झ्याल भएको फेरि अर्कैको, अनि उँभो फेरि अर्कैको। तिन ताला हो काकी यो? तिन ताले नै रहेछ यो बिल्डिङ पनि।
यो साइला काकाको गाउँ ऊ यो पारिपट्टि नि हामी गयो नि हिजो, ए अस्तिको दिन आउनु बित्तिकै त्यतापट्टिको गाउँ पनि। ल हामी साइला काका घरबाट चाहिँ निक्लेको, सबैजना बाहिर गइसकेको छ बिदा गर्न लागि हामीलाई। छ्यामा पनि तल जानुभएको छ।
कति मिनट छ?
हाम्रो लगेजहरू खोइ, लगेजहरू सब गाडीमा हालेको। ए हाम्रो भाइले पुर्याउनु जाने रे, टिकट भाइले। यहाँ बसिरहनु भएको छ हाम्रो काइला काका छोरा मनिषा। हामी रेडी छौँ छ्यामा।
अघि निस्किसक्यो।
नि आउनु आउनु काका आउनु ल।
लाग्छ अरे भन्दैछ।
हँ कति मिनट?
15 मिनट लाग्छ।
ए यहीँ।
अब के त गाडी। ए टिकट लिँदै गर्दा हुन्छ त साँच्ची गएर।
ऊ मामासँग जानु त मन्जु।
मामासँग गएर त्यो मिलाउँदै गर।
जाऊ नानी।
मामासँग जाँदा हामी अट्छ।
टिकट लिने मान्छे जान्छ नि।
ल
भान्जीहरू पो मेरो।
भान्जी त अनि।
सरी है।
बहिनी भनिरहेको थियो। भान्जी नि ल।
ल्याउँदै गर कि अनि बस्दै गर्नु, ललितहरूसँग आउँछन्।
टिकट हेर्दै गर। ए ल ल ल ल जेन्सा ल ल ऊ जाँदै गर, हामी ऊ ललित मामासँग आउँछौँ। साइला काका पनि।
टिकट बुक गर्नु न। अनि कुन ठाउँमा?
बुक गरिसक्यो त्यो उयो कपी मात्रै चाहिन्छ।
होइन त्यहाँ भन्नुपर्छ नि त।
उसको
ल
ल तर यहाँ भारी नै भारी छ, निकाल्छु त।
होइन ट्रङ्क गर्दैन।
होइन एकजना जानु नि, अरू आउँदा हुन्छ होला नि त, अगाडि सिटमा अट्छ होला नि त।
आउँछु ल उयसमा ललितलाई भनेर के अरे।
होइन होइन त्यसो
होइन निकाल्नु पर्दैन भाइ, मन्जु जानु नि मन्जु।
एकजना मात्रै
लैजा नि त ठुलो बहिनीलाई।
ठुलो भान्जीलाई लानु।
अनि हामी लगेर चाहिँ अनि यो बोक्नु सक्दैन नि त भारी दुईजनाले, यसरी लानु सक्दैन नि त।
ए उसो नि पर्खिनु ल, पर्खिसँगै ल छ्यामाहरूलाई काकाहरूलाई होइन।
ल हुन्छ, नमस्ते, धन्यवाद आइदिएकोमा।
हाम्रो ललित भाइलाई पनि धेरै धेरै
आइदिएकोमा। यस्तो हामी घर यस्तो छ अब हामी होइन, अर्को पालि चाहिँ राम्रो घरमा चाहिँ हुन्छ नि।
राम्रो घरमा राम्रो घर पनि हेरेर आएको।
अब चाहिँ राम्ररी डुल्नुपर्छ अर्को पालि चाहिँ।
ल ल ल भाइ भाइ।
हुन्छ।
मनिषा मन्जु कहाँ पुगेर फर्केको हामी?
गाइस, हामी चाहिँ सेफिल्ड भिजिट गरियो अरे। सेफिल्ड होइन है, Sheffield.
Sheffield city.
Now we're off to London. यहाँ त्यस्तै गरेर बोल्नु न।
हामी उ यो छेउबाट रेल आउँछ र हामी पर्खिरहेछौँ। साइला काकाहरूबाट फर्केको हामी। साइला काका, काइली काकी अनि जेठा काका, कान्छा काका, त्यहीँ भाइ बहिनीहरू सबैलाई सम्झेका छौँ। हामी यहाँ रेल स्टेसनमा पर्खिरहेको छौँ। सबैलाई मिस गर्दै हामी मिस गर्दै जाँदैछौँ है अब लन्डनतिर। हामी साइला काका घरबाट चाहिँ लन्डनतिर फर्केको। अब ट्रेनमा जानलाई चाहिँ हामी टिकट गरिवरी ट्रेन स्टेसनमा, यता पनि ट्रेन स्टेसन रहेछ। फेरि तल जानु? ए अब फेरि उँधो जानुपर्छ अरे। 8B रहेछ, 8A मा चाहिँ जानुपर्छ अरे हामी। यहाँ पर्खिरहेको छ नि त उँधो जानेहरू लाइनै। 7 मिनटमा आउँछ अरे।
आउँछ नि त गुटुटु। ए, आइपुग्यो हामी लन्डनको यसमा। तल्लो तल नि थोरै तल मुनि गएन नि। अनि फेरि यता कति हो कति हो जाने बाटो नि, यता जाने नै बाटो हो। दुईपट्टि जाने रहेछ यहाँ चाहिँ। घडाङडङ्ग यसरी जान्छ टुङ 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 टुङ। कति तला माथि गएको छौँ हामी। यसरी फेरि छिर्नुपर्छ, चेक नगरी हुँदै हुँदैन, छिर्नुपर्छ। वाकिङ गर्ने बेला भयो। हामी 10 तला मुनि गएर चाहिँ अनि ट्रेन चढेर अनि त्यहाँदेखि माथि निक्लेर अब फेरि हामी फेरि वाक गर्न थालेको। हेर्नु माथि यहाँ लन्डनको खैरेहरू। यता यस्तो, यो चाहिँ रेलको उयो हो। बसहरू लाग्दै रहेछ। यसरी ओर्लिनु पर्छ, उक्लिनु पर्छ माथि। दुई ताले बसहरू लागिरहेछन्। उपर पनि दुई ताले, यता पनि दुई ताले, दुई ताले बसहरू लाग्दा रहेछन् यहाँनिर चाहिँ। त्यो पनि उता गयो। हामी चाहिँ दैलामा वेट छौँ लन्डनको। दैलामा चाहिँ यसरी दैला खोलिरहेको छौँ है यहाँनिर। लगेजहरू ट्याप्पै छ। फुलहरू कस्तो मजाले रोपेको रहेछ। पछाडि पिन नम्बर हाल्दा नि नभएको, त्यसलाई म्यासेज गर्न नि। कुकुर कत्रो कत्रो राखेको छ दुईवटा गेटमा।